मार्दैन मार्दैन, त्यो म म्यानेज गर्ने काम मेरो भयो नि त।
एक्सक्युज मी, फुलेको बाउसँग म डराउनेवाला थिइनँ। म फुलेको बाउ त मेरो बेग्लै हातको खेलो प्लिज। के गर्नु अब, रात परिसक्यो, हामी नै जिस्क्यौँ। अनि के छ के को How are you?
ठिकै छु, ठिकै छु।
यो के कोट प्यान्ट पनि भुइँ कलरको सिलाएको, अलिक आँखा राम्रो तेजिलो बनाएर राम्रो कलरको सिलाउनु हो कि होइन? ए नानी, आउनु त, आउनु नि। यो नानीको साडी कसले देखेको त थाहा छ? यो पर्दाको एक टुक्रा जस्तो सेम उसको पारी अनि माथिको ठ्याक्कै मिला, यसकै कपडाको त होइन नि।
त्यसकै हो, शङ्कै नभए हुन्छ।
त्यसो भए मलाई पनि एक पिस दिइ पठाउनु, म पनि लाउँछु।
म अलिक लोभी छु, त्यसैले तपाईँलाई चाहिँ बिल्कुल दिने छैन।
मलाई नदिने? Okay, it's okay, you go there.
फुलन्देको आमा जस्तो मान्छेलाई
नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। यसलाई जसरी भए पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, प्लस बेल आइकन दबाउन नबिर्सिनु होला। धन्यवाद।
फुलन्देकी आमा आइसक्नु भएको छ, उहाँ साथमा हुनुहुन्छ र उहाँको असली नाम त धेरैलाई थाहा पनि छैन र उहाँको नाम चाहिँ रहेको छ उमेश राई।
लाई हामी यहाँ निम्त्याउँदैछौँ। यतिखेर उमेश राई अघि हराइसक्नुभयो, अहिले फुलन्देकी आमा आउँदै हुनुहुन्छ है त।
र फुलन्देकी आमाको लागि जोरदार ताली।
फुलन्देकी आमालाई हामी निम्त्याउँछौँ। तपाईँहरूको ताली सेलायो, पुरा अल्छी गरिरहनु भएको छ तपाईँहरू।
तपाईँहरूको त्यो कम तालीले गरेर फुलन्देको आमा उठ्न पनि सक्नु भएको छैन, त्यसैले जति धेरै ताली त्यति छिटो हाम्रो फुलन्देको आमा पनि उठ्नुहुनेछ।
पुरा
प्लिज जोरदार ताली फुलन्देको आमाको लागि।
कसैसँग बिच बाटोमा नपरोस् है छुट्टु, कसैसँग बिच बाटोमा नपरोस् है छुट्टु, सबै मिली बचाउनु छ बबिनाको मुटु, सबै मिली बचाउनु छ बबिनाको मुटु। धन हुनेले धन दिए, मन हुनेले मन दिए, धन हुनेले धन दिए, मन हुनेले मन दिए, शुभ लाभको कामना, स्वास्थ्य लाभको कामना मैबुलले भनिदिए। स्पेसली मैले केही शब्द बोल्नुभन्दा मैले आज स्पेसली बिबिना बहिनीको सुस्वास्थ्यको कामनासँगै हामीले उहाँको लागि एकदमै राम्रो सहयोगबाट कार्यक्रम राखेका थियौँ। तर पनि म आज केही बोल्नुभन्दा पहिले त म उहाँलाई तपाईँ सम्पूर्णको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट छिट्टै निको होस् यही मेरो प्रार्थना छ। एकचोटि म आज चाहिँ सधैँ म कलाकारको लागि र कार्यक्रमको स्वभावको लागि ताली माग्थेँ, तर आज उहाँको स्वास्थ्य लाभको कामनाका लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। छिटोभन्दा छिटो निको होस्, हाम्रो सहयोग, हाम्रो मन तन धन उहाँलाई दिने नै छौँ। तर पनि स्पेसली अब भगवान्को सम्पूर्ण कति भगवान् छ, सबैको प्रार्थना हामीमा उहाँमाथि सबैको नजर परोस्, भगवान्हरूको पनि छिट्टो घर सबै भगवान्ले रक्षा गरून् भन्दै जोरदार ताली बिबिनाको लागि है। र आज स्पेसली अब हामीले सहयोगर्थ कार्यक्रम त छँदैछ, तर पनि सांगीतिक कार्यक्रम भनेपछि अलिकति रमाइलो त पऱ्यो कि परेन? अनि यति राम्रो सहयोग अब कार्यक्रम त हो, उता बाराटे घामले छोडिसक्यो, देखिँदैछु कि होइन हौ? अनि आज स्पेसल यस्तो राम्रो सहयोगर्थ कार्यक्रम राख्नका लागि हामीलाई धरानमा रहेको संस्था उज्यालो होइन, के को संस्थाको नाम के हो? उज्यालो।
संस्थाको थाहै नभएको थाहै नभएको आउनुभएको तपाईँ?
उज्यालो संस्था होइन, कता पो सरहरू
उज्यालो।
उज्यालो संस्थाले पो यति राम्रो काम गरेको छ त, अँध्यारो संस्थाले त के गर्थ्यो, केही नगर्ने रहेछ। स्पेसली उज्यालो संस्था पुरा नाम चाहिँ थाहा छैन, तर उज्यालो संस्था भन्ने चाहिँ थाहा छ। उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि यो कार्यक्रममा मलाई सहभागी गराउने हाम्रो आदरणीय दाजु गायक आफैमा है समाजसेवी प्रभाकर राईलाई दाजुलाई पनि नमस्कार भन्न चाहन्छु। अनि उपस्थित सम्पूर्णलाई नमस्कार है। बेसरी म
टेन्सन छ। त्यही भएको कारणले फुलन्तीको आमालाई मैले केही पनि भनिनँ। बिचरा विपनाको विभिन्न बहिनीको लागि केही कुरा चाहिँ भनिदिनु होला फुलन्तीको आमा, अरू कुरो केही पनि जान्दिनँ।
मैले अघि भन्नुपर्ने जति भनिसकेँ। ए फुलेको कान्छ बाउ कम here आउनु नि हौ।
अब फुलन्तीको आमाले के भन्नु, त्यसका बाद फुली लगाएको छ, तरुनी बन्दैछ, खौरी भइसक्यो, 60 वर्षको जस्तो देखिन्छ। त्यसको बाद म जस्तो 16-17 वर्षको हेर्छ के भन्नु, म पनि गर्ने हो, तर एउटा छोराको बाउ हो, गर्ने बुढा हो।
धन्न 16-17 वर्षको मात्रै भएर भन्न भर्खर जन्मेको चाहिँ भनेन छ आफूले आफूलाई सरम पनि नभएको।
कस्तो लाज नै नभएको यो फुलन्तीको आमाको।
मभन्दा उमेरमा जेठो अलिकति नपरेर मात्रै हो।
यो इस्टाकोट र नेपाली टोपीमा त साह्रै मन पराएको रहेछ नि त फुल। पख एकछिन, पखौँ न एकछिन, कार्यक्रममा चाहिँ सकौँ न एकान्तमा म 2 मिनट कुरा गर्छु।
2 मिनट क्या कुरा गर्नु, 5 मिनट कुरा गर्ने हिम्मत छ भने कम here नत्र गुड बाई।
कसरी कुट भयो? 2 मिनट त कुरा गर्छु गर्छु, कि सिजन खेल्छु कि खिसे खान्छु।
मलाई त मनपर्छ भने यस्तो राम्रो केटो मनपर्छ, दारी नै भएको पनि छक्क पर्छ। अब यस्तो झुसी किरा जस्तो एक घर जाऊ जुङ्गा तासेको I don't like.
अब भएकै झुसुले किरा जस्तो छ, अब के गर्नु, दारी योभन्दा लामो छैन, राईको छोरो परियो, भएको दारी यति छ 3-4वटा। त्यसमा पनि तपाईँलाई थाहा छ होला राई लिम्बूको जुङ्गा दारी भनेको ठ्याक्कै बसेर यतातिर यसो बसेको हुन्छ र बिचमा त्यत्रो खाडो हुन्छ अरे, केही छैन।
झुसी किराले हँसियाले थुनेर टुट्ने जस्तो होइन त।
आफ्नो नाकको त्यो जस्तो झुसले किराले त्यो के झुन्डाएको, त्यसका बाद कुकुरको जिब्रोभन्दा पनि लामो।
यो के झुन्डाको भन्नु, यो राष्ट्रिय झन्डा हो, सय फुट यहाँ अगाडि आएर गाउने के झुन्डा
खोइ राष्ट्रिय झन्डा हो कि इन्डियाको झन्डा हो?
गुलाबी झुन्डाको देख्दा देख्दा के अरे राष्ट्रिय झन्डा हो यो झुन्डाको।
यो फुलन्तीको आमासँग त म त पहिले विगतको धेरै वर्ष भइसक्यो लभ परेको, अहिलेसम्म आइलभ भन्छ, सेफ्टी कहिले भन्दैन।
त्यो बुझ नबुझेर हो नि त नि, I love you भन्दा के हो, I love you भन्दा क्या हो? मैले पनि तिमीलाई गर्छु, ओके। यस्तो जान्छ क्या डाइरेक्ट।
डाइरेक्ट जान्छ कि डाइरेक्ट जान्छ भन्नुको कुरै बुझिएन।
अब यतिकै म डान्स गरेर अब अर्को हाम्रो विनोद दाजुलाई पनि चान्स दिनु।
अब नाच्नुहोस् कि किरा मार्नुहोस् कि दुवै नमार्नुहोस्, त्यो त तपाईँको जिम्मा हो।
विनोद दाजु गीत बजाइदिनु है, म मेरो छर्के बिलारी हल्लाएर जान्छु।
ढिकी कुट्ने अरे फुलन्तीको आमाले ढिकी कुट्ने अरे, गाउँतिर कुट्ने।
तपाईँले